बिहे चाहिँ कस्तो भन्दा चाहिँ नि अब यो चाहिँ पहिला हुँदा तराईमा जन्म भएको र यहाँ चाहिँ यो सानो सानो चिनजान गर्नुको लागि मात्रै हो। मन जन्ती थोरै छैन हो सानो। विवाहको डेकोरेसन भइरहेछ साथीहरू, हाम्रो गेट बनाउने कार्यक्रम चलिरहेछ। अब हेर्नु होला यता थाल बर्काउने मस्त धुँदैछन्। अब त्यही छ। अनि कोही को बास छ भने आफ्नो काममा आफै आफै व्यस्ततामा चाहिँ सबैजनाले आफ्नो कामलाई भोलि मासु भात खाने थाल पनि सफा हुँदैछ। ल यता गेट पनि हुँदैछ। ल
यस्तो छ हैन, त्यो त्यता पनि भइरहेछ। यता यहाँ एउटा गेट बनाउने हो तलमा नि। ओ होइन, ऊ त्यता थालबर्को धोइरहेछ, त्यहाँ एउटा गेट बनाइयो। अनि अब यहाँ एउटा बनाउने हो, यी बनाउनुलाई रेडी हो। अनि त्यता खुट्टा ठ्याप्पै भयो।
यहाँ फोटो सेसन भइरहेछ। मेरो भ्लगमा फोटो नि आउँछ है त। ल अब अनि यता किचन डिपार्टमेन्ट भयो, त्यहाँ भने सङ्गीत। भन जन्ती थोरै भन्द, अनि फेरि जन्ती थोरै भयो, जन्ती थोरै भयो, यता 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 जन्ती थोरै छ क्या, नगर्ने छैन के। थोरै छैन हो सानो जन्ती आयो ल जन्ती। कुन
गर्न चाहन्छु। उहाँले हाम्रा दुलहा र दुलहीलाई मानले स्वागत गर्नुहुनेछ।
त्यही ओ बाबा ड्रोनै बनाउनु पर्ने भयो क्या ल। त्यो अब हाम्रो चाहिँ फाइनली हाम्रो बेहुला बेहुली नै आयो।
हामी जति पनि कमिटी परिवारहरू छौँ सबैजना तालीले पाउनेछौँ।
यो बिहे चाहिँ कस्तो भन्दा चाहिँ नि अब
हाम्रा दुईजना बहिनीहरू
यो चाहिँ पहिला हुँदा तराईमा जन्म भएको र यहाँ चाहिँ यो सानो सानो चिनजान गर्नुको लागि मात्रै हो।
सङ्गतको लागि
मामा
दुलहाका बाबा आमा कहाँ हुनुहुन्छ?
माला थाप्नै ल,
मण्डलीका स्वर्गीय गुरु बाबा मास्टर कर्णबहादुर राई र उहाँको मिसेस हाम्रा पास्टरनी आमा रत्न कुमारी राई कहाँ हुनुहुन्छ?
मामाले फोटो खिच्नु है।
उहाँ पनि
खत्तम गरी हात्ती हानेछ नि मेरो लकन्डा या।
अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिनको लागि दुईजना बहिनीहरूले मानले स्वागत गरिदिनको लागि म अहिले हाम्रा रत्न कुमारी भाउजू देखिरहेको छुइनँ, उहाँ पनि आउँदै हुनुहुन्छ।
यत्रो ठुलो मान्छे लकन्ड बस्नु सक्दैन क्या मामा।
हाम्रा बहिनीहरू धेरै अवस्थामा बसिदिनको लागि म आग्रह गर्दै र अरू सङ्गतिहरू पनि गोलबन्द भइदिनको लागि म यहीँबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सङ्गति 11 बजीदेखि सुरुवात गर्नुपर्ने थियो, तर पनि हाम्रो के के को कुराको म्यानेजमेन्ट फेरि यो कि भजन गाउनको लागि यो समय चाहिँ सङ्गीत क्वायर जुन्दाका भाइ बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ, फेरि यस समय हामी 552 नम्बर भजन गाउनेछौँ। भजनको बोल रहेको छ एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई।
बाबा देउसिंह राई अगाडि आएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि केही मालार्पण गरिदिनको लागि या खाना लगाइदिनको लागि चाहिँ म रोमिका बहिनी र शान्ति खनाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबै सङ्गति परिवारले उहाँहरूलाई तालीद्वारा स्वागत गर्नेछौँ। जबसम्म उहाँहरूको अगाडि ल्यासमा हुन्न तबसम्म हामी सदैव आफ्नो ताली बजाइरहनेछौँ। हुन्छ, हाम्रा पास्टर बाबा भइसके यो समय सङ्गीत क्वायर झन्डाका भाइ बहिनीलाई हस्तान्तरण गर्न चाहन्छु।
सुन्दर दिनमा फेरि पनि परमेश्वरलाई थोरै समय सम्झने यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ। र आज हामी यस प्रेम विवाहमा हामी सबैजना उपस्थित भइसकेका छौँ। जतिजना हाम्रो आफन्तजनहरू अनि मण्डली परिवारहरू बाटोमा आउँदै हुनुहुन्छ र हामी आइसकेको जतिले चाहिँ हामी आजको हाम्रो कार्यक्रमलाई हामी सुरु गरिसकेका छौँ। र परमेश्वरलाई पहिलो धन्यवाद दिँदै अनि परमेश्वरको गान भजनहरू गाउँदै चाहिँ हामी यो वर्षको समयमा हामी आइसकेका छौँ। र हामी यो समय चाहिँ मैले पाइसकेको छु र यो समय पाउन योग्यको त थिइनँ, तर परमेश्वरले यो सुन्दर दिनमा मलाई योग्य बनाउनु भएको छ। किनकि परमेश्वरको सन्तान आज म हुन पाएको छु, परमेश्वरको छोरी चाहिँ म आज हुन पाएको छु है। त्यही भएर परमेश्वरले आज मलाई यो काम दिनुभएको छ र म परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु। र आजको कार्यक्रम हाम्रो प्रेम विवाह भइराखेको छ र आजको विवाह भइराख्नुहुने मेरो आदरणीय मेरो दादा अनि मेरो भाउजूलाई पनि दम्पति जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु। परमेश्वरले उहाँको जीवनमा आशिष दिनुभएको होस्। जबसम्म मृत्युले अलग गर्न सक्दैन त्यो समयसम्म म चाहिँ मेरो दादा र भाउजूलाई एकसाथ भएको हेर्न पाऊँ है। र परमेश्वरले धेरै आशिषमय यो दिन दिनुभएको छ। आज धेरै समयपछि फेरि पनि हामी यस ठाउँमा भेला भएर परमेश्वरको महिमा अनि फेरि गर्न हामी पायौँ। र सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। आउँछ म धेरै नबोलिकन है परमेश्वरको जिउँदो वचनलाई नै म यहाँको पाठमा पाठ गर्न गइरहेको छु। ताली बजाउँ है, ताली बजाउँ। हामी थोरैजना भए तापनि यो ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति खोज्नुपर्छ।
हस् हस्।